nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शनिबार प्रकाशित दैनिक पत्रिकाहरूले पछिल्लो घटनाक्रमलाई मुख्य समाचारको रूपमा प्रकाशित गरेका छन्। मलेसियाले कामदार नलिने शीर्षकमा कान्तिपुर लेख्छ, मलेसियाले विदेशी कामदार भित्र्याउन रोक लगाउने निर्णय गरेको छ। यो निर्णयले लाखौं नेपाली अन्यलमा परेका छन्, किनभने वैदेशिक रोजगारीमा जानका लागि मलेसिया दोस्रो प्रमुख गन्तव्य राष्ट्र हो। अमेरिकी भिसा नक्कली त छैन शीर्षकमा सोही पत्रिका लेख्छ, उच्च शिक्षा वा रोजगारीका लागि अमेरिका पठाउने आश्वासनमा परामर्श कम्पनीले तपाईसँग ठूलो रकम त असुल्दै छैन, यदि छ भने सावधान। अमेरिकी दूतावासले जनाए अनुसार नक्कली कागजात तथा विवरण बनाएर अमेरिका जान खोज्ने घटना बढेपछि निगरानी सुरु गरिएको छ भने केही संस्था र व्यक्तिहरूलाई कारवाही समेत गरेको दूतावासले जनाएको छ। विद्युत खरिदमा प्रस्ताव नै परेन शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, नेपाल विद्युत प्राधिकरणले उद्योगको आन्तरिक उपभोगको लागि जडान गरिएको क्याप्टिभ जेनेरेसन प्लान्टबाट बढी भएको विद्युत खरिद गर्ने प्रस्ताव आह्वान गर्दा हालसम्म कुनै पनि उद्योगी व्यवसायीले प्रस्ताव पेश गरेका छैनन्। देशमा ऊर्जा संकट बढ्दै गएपछि प्राधिकरणले पुस 29 गते मंगलबार क्याप्टिभ जेनेरेसनको बिजुली उद्योगले उपभोगभन्दा बढी उत्पादन भए खरिद गर्ने भन्दै 7 दिनभित्र आशय पत्र पेश गर्न उद्योगी व्यवसायीहरूलाई आह्वान गरेको थियो। सोभियु निर्वाचन चैत्र पहिलो साता शीर्षकमा सोही पत्रिका लेख्छ, त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आगामी चैत्रको पहिलो साता गर्ने तयारी गरेको छ। मधेसको समस्या समाधान गर्न बृहत छलफल गरिने विषयलाई गोरखापत्रले मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। एकीकृत नेकपा माओवादीको केन्द्रीय सचिवालयको शुक्रबार बसेको बैठकले मधेसका समस्या समाधान गर्न बृहत अन्तर्क्रिया र छलफल आयोजना गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको 16 सदस्यीय सचिवालयको बैठकले मधेसको समस्यालाई राष्ट्रिय समस्या ठहर गर्दै यस विषयमा छलफल गर्न यही माघ 16 र 17 गते 2 दिने बृहत अन्तर्क्रिया आयोजना गर्ने निर्णय गरेको छ। आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.